गाइज, यो माथिको भाइ र बहिनी जो चाहिँ हिजोदेखि इन्टरनेट बुलीमा पर्नु भएको छ, अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नचाहिने आरोपहरू लगाइयो होइन, काम जानु सकिरहनु भएको छैन होइन, एन्जाइटी भइरहेको जस्तो लाग्यो मसँग बोल्दाखेरि पनि होइन। यो चाहिँ युएसमा बस्ने फिटम्यानको कारणले, जसले चाहिँ मुख छाड्न र मान्छेको क्यारेक्टर एसेसिनेसन गर्न चाहिँ विद्यावारिधि गर्नुपर्छ, पिएचडी नै गर्नुभएको छ क्या। यो माथिको फोटोमा भएको भाइ र बहिनी होइन, हिजो एउटा त्यो भाइले, आकाश आचार्य भन्ने भाइले मलाई मेसेज गर्यो होइन, भाइलाई चाहिँ साइबर बुली भएछ होइन। यो फिटम्यानले चाहिँ यो भाइले चाहिँ काम गर्ने ठाउँमा एउटा केटीलाई चाहिँ बलात्कार गर्न प्रयास गर्नुभयो होइन, अनवान्टेड टचहरू गर्नुभयो, अहिले पुलिसको इन्भेस्टिगेसनमा छ भनेर चाहिँ भिडियो अपलोड गरेछ होइन। अनि बहिनी त्यसपछि उसको वाइफ, उसको त्यो भिडियोपछि उसको वाइफको यो कृति कार्की भन्ने बहिनी होइन, जसको टिकटकमा नाम चाहिँ स्काई भनेर छ, अनि उहाँको बारेमा पनि क्या, ऊ चाहिँ प्ले गर्ल हो यो दुनियाँको होइन, अब त्यो नराम्रो शब्द युज गरेर प्ले गर्ल भनेर नेपालीमा भनिन्छ नि, हो त्यो नेपाली त्यो एउटा युज गरेर चाहिँ राखेको छ क्या। यो फिटम्यान भन्नेलाई चाहिँ के भन्ने होइन, अब भोलिबाट मेरो पनि यो झुसे सुसे होइन, यो अस्ट्रेलियामा बस्ने झुसे, यसको अनुहार हेर्नु होइन, अब यो टोइलेट सफा गरेर बस्छ के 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 भनेर आउन सक्छ, आओस् होइन। म चाहिँ एकदम प्रपर फाइट ब्याक गर्छु। मैले भाइ र बहिनीलाई पनि भनेको छु होइन, लिगली केस लड्नु यसको विरुद्ध होइन, साइबर बुली केस दर्ता गर्नु लड्नु भनेको छ। अब स्टुडेन्ट ए उसको टार्गेट चाहिँ कस्तो हुँदो नि, जो मान्छे चाहिँ स्टुडेन्ट भिजामा छ, जसले केही गर्दैन जस्तो लाग्छ, अनि उनीहरूलाई पिक गर्ने, अनि यही खालको मुख छाड्ने क्या, व्यवसाय नै मुख छाड्ने क्या, कस्तो होला क्या, के भन्ने क्या, व्यवसाय नै मुख छाड्ने क्या। यो धरतीमा कस्तो कस्तो मान्छेको जन्म हुन्छ यार, जसको कामै चाहिँ मुख छाड्ने क्या, अरूलाई चाहिँ तल खसाल्ने होइन, अरूलाई एकदम नराम्रो भन्ने। अब यो अब स्टप हुनेवाला छैन। उहाँको धेरै युएसमा केसहरू पनि म सुन्छु होइन। यही हो होइन, म चाहिँ अब राम्रो भाषामा भन्छु होइन, राम्रो भाषामा भनिरहेको छु, यस्तो काम नगर्नु होला होइन। अब यी बच्चाहरू भर्खर अस्ट्रेलिया आएका छन् होइन, 6-7 महिना भयो, एक वर्ष पनि भएको छैन, स्ट्रगल गर्दैछन्। यस्तो मान्छेहरूलाई चाहिँ यस्तो अब एकदम एन्जाइटीमा थिएँ क्या यो भाइ र बहिनी चाहिँ मसँग कुरा हुँदाखेरि एकदम एन्जाइटीमा थिएँ। प्लिज अब यहाँ कति टिकटकरहरू पनि हुनुहुन्छ अस्ट्रेलियामा होइन, यो बारेमा प्रायः भिडियो अलिक कमै बनाउनुहुन्छ, अनि युएसमा पनि धेरैजना हुनुहुन्छ, आवाज उठाइदिनु होला होइन, यस्तो कुराहरूलाई डिमोटिभेट गरिदिनु होला होइन। यो त समाजको विकृति हो नि त, यस्तो विकृतिको बारेमा त लड्नुपर्छ नि त, सबैजना एकजुट भएर लड्ने हो नि त होइन। अब जो जो एनआरएनएहरू पनिलाई पनि यसमा म अलर्ट हुन म भन्छु होइन, युएसमा को को हुनुहुन्छ प्लिज। यो भाइ चाहिँ एकदमै एन्जाइटीमा छ होइन, यस्तै यस्तै केसले चाहिँ नि भोलि नराम्रो न्युजहरू आउने हो क्या होइन। उसको फ्यामिलीमा जान्छ, उसलाई बलात्कारी भनिदिएको छ होइन, उसको बुढीलाई चाहिँ दुनियाँसँग होइन बोयफ्रेन्ड चेन्ज गर्दै हिँड्छ, अरूहरूसँग ऊ छ भनेर राखिदिएको छ। यति धेरै होइन चरित्र हत्या गरिन्छ होइन, अनि मान्छेले कसरी बर्दाश्त गर्छ? भर्खरको 17, 18, 19 वर्षको बच्चाहरूले चाहिँ कसरी चाहिँ सहन्छ नि के? यो चाहिँ स्टप गर्नु होला। Thank you.